जुन व्यवस्थामा रहेको सरकार व्यवस्थै गलत छ त सरकार कसरी ठिक हुन्छ? अनि अनुदानको नाउँमा, विकासको नाउँमा देशको माटोलाई बेच्न त भएन नि। देशको स्वाभिमान, नेपालीको स्वाभिमानलाई बिक्री गर्नु भएन। अमेरिकाले जहाँ जहाँ एमसिसी लागू गरेको छ, लगभग चाहिँ 50वटा देशमा लागू गरेको छ, त्यो देशमा चाहिँ त्यहाँ गृहयुद्ध द्वन्द्व भएको इतिहासहरू छ। अनि काण्ड त चाहिँ अब अहिले चाहिँ भ्रष्टाचार काण्ड, अब यो चाहिँ व्हाइट बडी काण्ड, कूटनीतिक सम्बन्ध र विदेशी अनुदान यो राजाको पालामा नै आएको थियो, त्यो आउँछ। तर नेपालै चाहिँ बिक्री हुने गरी आउँदैन। प्रधानमन्त्रीको अभिव्यक्तिले जनता आन्दोलित हुनुपर्ने हुन्छ, सडकमा निस्किनु पर्ने हुन्छ। चुप लाएर बस्यौँ भने त भोलि देशको अस्तित्वै समाप्त होला। यही एमसिसी पनि अब यो फेब्रुअरी महिनाभरि उनीहरूले पास गराउनु पर्ने हुन्छ। प्रधानमन्त्री केपी ओली मात्रै यो व्यवस्थाको विशेष पात्र होइनन्। यहाँ चाहिँ हिजो अहिले प्रतिपक्षमा रहेको नेपाली कङ्ग्रेस, यो चाहिँ हिजो 12 बुँदे गर्ने, दिल्लीमा 12 बुँदे गर्ने यी समग्र दलहरू दोषी छन्।
नमस्कार, द-नेपालटप सोमा स्वागत छ। म इलिसा अर्याल। आज हामीसँग हाम्रो स्टुडियोमा कुराकानी गर्नको लागि हुनुहुन्छ शाही युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्का। हामी उहाँसँग समग्र देशको राजनीतिक घटनाक्रम, एमसिसी, राजतन्त्रको आवश्यकता र उहाँको अभियानको विषयमा बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
हुन्छ, हिजोको हजुरको एमसिसीको विरोध प्रदर्शनमा एउटा शब्द हजुरले भन्नुभएको थियो कि गणतन्त्र मुर्दाबाद, हामीलाई चाहिँदैन भन्नुभएको थियो। हामीले बुझ्न नसकेको गणतन्त्र र हजुरले बुझ्नुभएको गणतन्त्रमा के फरक छ?
होइन, गणतन्त्र राम्रो क्वेसन उठाउनुभयो। यो गणतन्त्र र राजतन्त्रको विषयमा नेपाली जनताले बुझेनन्। अनि अब यो नेपाली जनताले झुक्क्याइयो। 63को आन्दोलन गणतन्त्रको लागि भएको थिएन। त्यस कारणले मैले पटक पटक के भनेको छु भन्दाखेरि चाहिँ गणतन्त्र भनेको विदेशी लगानीमा आएको व्यवस्था, जुन चाहिँ यो गणतन्त्रको अहिले राष्ट्रपति खाने मान्छे, उपराष्ट्रपति खाने मान्छे र यो व्यवस्था चलाउने मान्छेलाई सुद्धा पनि थाहा छैन गणतन्त्रमा के गर्नुपर्छ, गणतन्त्रको शासन व्यवस्था के हो, गणतन्त्रको पद्धति के हो भन्ने कुरा। त्यसैले मैले बारम्बार के भनेको छु भने हिजो राजाको नक्कल गर्ने प्रवृत्ति गणतन्त्र होइन। अहिले हेर्नुहोस्, राष्ट्रपतिले तपाईँको चाहिँ जुन सेवा सुविधा, जुन चाहिँ राज्यमा एक किसिमको चाहिँ सेरोमोनियल राष्ट्रपति भए जुन चाहिँ एउटा चाहिँ उनको चाहिँ जनतामाथिको एउटा चाहिँ निरङ्कुशपना देखिया छ, त्यसलाई गणतन्त्र मान्ने चलन चाहिँ अब त्यो अर्थपूर्ण छैन। त्यस कारण मैले के भनेको छु भने कि गणतन्त्र मान्ने हो भने किमजोङको जस्तो गणतन्त्र लागू गर्नु पर्यो। गणतन्त्र भनेको आफैमा निरङ्कुश तन्त्र हो। यसको व्याख्या विश्लेषण सारा कुरा हेर्ने हो भने त्यस कारण नेपालको लागि गणतन्त्र आवश्यकता थिएन, किनकि राजाको शासन चाहिँ सामन्ती भयो भनेर चाहिँ लोकतन्त्र जनताले बोल्न पाउनुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ प्रतिनिधि सभाको पुनर्स्थापना गर्नु पर्यो भन्ने आन्दोलन भएको थियो। र राजा र प्रजातन्त्र बिचमा चाहिँ प्रजातन्त्र बलियो हुनु पर्यो भन्ने किसिमको आन्दोलन नेपाली जनताले बारम्बारको चाहिँ समय परिस्थितिमा गरे। र त्यस कारण अब अहिले राजा सामन्ती थिए, राजा हटाइयो, तर राज संस्था राजतन्त्र भन्दा पनि अहिले निरङ्कुश व्यवस्था, विभिन्न यो तपाईँहरूकै सञ्चार माध्यमलाई पनि चाहिँ अङ्कुश लगाउने सुद्धाका चाहिँ काण्डहरू चाहिँ सूचना विधेयकहरू आएका छन्। त्यस कारण यी समग्र चाहिँ कुराहरूलाई दृष्टिगत गर्दाखेरि चाहिँ नेपालमा चाहिँ गणतन्त्र भन्ने व्यवस्था नेपालमा छैन। यो चाहिँ जनतालाई झुक्याइएर संविधानमा नै के लेखिएको छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यस्तो लामो व्यवस्था काहीँ पनि हुँदै हुँदैन। त्यसैले जनतालाई चाहिँ झुकी नपर्न, यी नेताहरूको रणभुल्लोमा नपर्न म आग्रह गर्न चाहन्छु। यो देशको चाहिँ साँचो व्यवस्था भनेको राजासहितको प्रजातन्त्र, राजा र जनता बिचको सुमधुर सम्बन्ध र चाहिँ कानुनी राज्य, त्यसको लागि चाहिँ आवश्यकता भनेकै राजासहितको प्रजातन्त्र हो।
हुन्छ, अहिलेको गणतन्त्र जुन हाम्रो व्यवस्था छ त्यो व्यवस्थामा हामी नागरिक स्तरबाट हाम्रो बुझाइ चुक्यो कि सरकार जो प्रतिनिधि हुनुहुन्छ, जो नेतृत्वमा हुनुहुन्छ, उहाँले हामीलाई बुझाउन सक्नु भएन त?
अनि यो विभिन्न कालखण्डको आन्दोलनमा चाहिँ नागरिक आन्दोलन भएन, पार्टीको झन्डा बोकेर आन्दोलन भयो। पार्टीको आन्दोलन चाहिँ विदेशी लगानीमा हुने, विदेशी लगानीले चाहिँ जे जे भन्यो विदेशी दाताहरूले त्यो त्यो खाले व्यवस्था चाहिँ ल्याइयो। अरू यो गणतन्त्र पनि कसरी ल्याइयो भन्दाखेरि चाहिँ 63को आन्दोलन जुन चाहिँ राजा र दलबिच सम्झौता हुने बित्तिकै नेपालमा गणतन्त्र आएको त होइन। 63को आन्दोलन चाहिँ कार्यशक्ति र राजाबिच सम्झौता भयो। सम्झौता भएपछि राजाले म प्रतिनिधि सभाको पुनर्स्थापना गरिदिन्छु, 2047 सालको संविधानभित्र रहेर राज संस्था रहन्छ भनेर चाहिँ राजाले चाहिँ सम्झौता गरे हुन्। तर चाहिँ के हो भने त्यो विदेशी लगानीकर्ताले राजालाई कमजोर बनाइयो। अनि त्यसपछि तपाईँको चाहिँ 63को आन्दोलन चाहिँ टुङ्गिएको 1.5 वर्षपछि 2065 साल जेठ 15 गते गणतन्त्र यिनीहरूले घोषणा गरे। भनेपछि गणतन्त्र र लोकतन्त्र बिचको जुन डेफिनेसन, जुन बुझाइ चाहिँ नेपाली जनतामा कमी नै भएको छ। अनि नेपाली जनतामा के भ्रम छरियो भने 63को आन्दोलन राजा फाल्न गरेको, हामी सामन्ती राजा फाल्यौँ भनेर चाहिँ जुन भ्रम फैलाइएको छ, राजालाई दोष देखाइएको छ। त्यस कारणले चाहिँ जनताको शक्तिलाई दुरुपयोग गरेर जनताको चाहना विपरीत ल्याइएको यो गणतान्त्रिक व्यवस्था यो नेपाली जनताले अब बुझ्नुपर्छ, यसलाई स्वीकार गर्नुहुन्न भन्ने हाम्रो धारणा हो।
हुन्छ, हजुरले पार्टीको कुरा गर्नुभयो होइन, अनि हजुरले कतै त भन्नुभएको थियो, मैले सुन्दै थिएँ, जहाँ पनि पार्टीको झन्डा बोक्ने कार्यकर्ता मात्रै भेटियो, नागरिक भेटिएन भन्नुभएको छ। यो हजुरले ठाउँमा जाँदाखेरि काहीँ पनि पार्टीको बाहेक अन्य मान्छेहरू कहीँ भेट्नु भएको छैन?
होइन, अहिले देशको अवस्था त्यही बहुदलीय सिस्टममा 2047 सालदेखि बहुदलीय सिस्टम भयो नेपालमा। र यो 63 पछाडि त के भयो भन्दाखेरि चाहिँ पार्टीगत स्वार्थमा पार्टीको झन्डा बोकेर चाहिँ हाम्रा म्याक्सिमम् युवाहरूलाई चाहिँ पार्टीहरूले प्रयोग गरे, युवाहरूको शक्तिलाई दुरुपयोग गरे। र अहिले जहाँसुकै पनि अहिले चाहिँ पार्टीको चाहिँ वडा सदस्यदेखि वडा अध्यक्षसम्मको टिकट पाइन्छ भनेर चाहिँ धेरै नेपाली जनताहरू चाहिँ पार्टीको चाहिँ कार्यकर्ता बोकेर चाहिँ पार्टीको झन्डा बोकेर कार्यकर्ता भएका छन्। जस्तै अहिले त अहिले पछिल्लो समय स्थानीय निर्वाचनमा नै देखियो त्यो टिकट पाउनको लडाइँ। त्यस कारण के छ भन्दाखेरि चाहिँ अहिले चाहिँ हामीले यो समग्र व्यवस्थामा चाहिँ पार्टीको झन्डा बोक्ने मान्छे बाहेक अरू हाम्रा 80 लाख चाहिँ युवाहरू विदेशमा छन् र जुन न्युट्रल मान्छे चाहिँ काम गरेर बसिरहेछन् र चाहिँ जो अलिक एक्टिभ मान्छे छन् ती चाहिँ कुनै न कुनै पार्टीमा आबद्ध भएको मात्रै पाइयो। यदि साँच्चै चाहिँ पार्टी छोडेर नेपाली जनताले चाहिँ झन्डा बोकेर आउने हो भने त यही एमसिसी काण्ड, लिम्पियाधुरा र लिपुलेखको काण्ड, यो काण्डमा नेपाली जनता साँच्चै थिए भने, पार्टीको कार्यकर्ता थिएनन् भने त यो आन्दोलनको आधीबेरी आउनु पर्थ्यो। हिजो राजाको पालामा चाहिँ एक मोहर पेट्रोलमा बढ्दाखेरि राजाको शासन व्यवस्थामा त्यो बेला देशमा अभिभावक थिए र राजालाई घुर्क्याउँथे, उनीहरूले ठुल्ठुला आन्दोलन गर्थे होइन। त्यस कारणले के छ भने मैले यो किन भनिरहेको छु भन्दाखेरि चाहिँ अहिले समग्र नेपाली जनताले चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ हामीले पार्टीको विधि, पार्टीको विधानलाई चाहिँ मान्ने र नेपालको माटोप्रतिको माया चाहिँ बिर्सिने, त्यो खाले प्रवृत्ति बढेर गएको छ। त्यसले चाहिँ देशलाई र देशप्रतिको माया र यो नेपालको चाहिँ नेपालीपनलाई मेटाएको छ। त्यस कारणले म चाहिँ आदरणीय जनसमुदायहरूलाई चाहिँ नेपालको झन्डा बोकेर हामीले चाहिँ यो कुनै व्यक्तिगत स्वार्थ, मेरो निजी स्वार्थको लागि राजा खोजिरहेको छैनौँ। यो राजा भने देशको लागि आवश्यकता हो, देशको एकताको लागि आवश्यकता हो। त्यस कारणले अहिले राजा नहुँदा हेर्नुहोस्, अहिले पार्टीका चाहिँ नेताहरूको लुच्चाचुरी, यो चाहिँ कुकुर चाहिँ बिरालोको लडाइँ, यो कति समयसम्म हेर्ने
हजुरले राजतन्त्रको आवश्यकता छ भनेर भनिराख्नु भएको छ होइन। अब राजतन्त्र फिर्ता आउँदाखेरि हाम्रो ज्ञानेन्द्र शाह नै राजा हुनुपर्छ भन्ने हजुरहरूको मान्यता हो कि अन्य कोही व्यक्ति पनि आउन सक्छ शाही खानदानबाट भन्ने?
होइन। यस्तो हो, अब नेपालको चाहिँ श्रीपेच धारण गरेको व्यक्ति बाँकी भनेकै ज्ञानेन्द्र सरकार हो। अब यो हुन त राजावादी हिन्दूवादीहरूले विभिन्न किसिमको चाहिँ कुराहरू बोलिरहेको हुन्छन्, तर हाम्रो बुझाइमा के छ भन्दाखेरि चाहिँ राजा ज्ञानेन्द्रमा त्यस्तो कमजोरीपना के नै छ र, जसले त्यत्रो 19 दिनको आन्दोलनमा जब 19जना मान्छे त्यो पनि चाहिँ नचाहँदा नचाहँदै हताहत भए र देश र जनताको लागि चाहिँ उहाँले चाहिँ श्रीपेच त्याग गर्नुभयो। अहिले एउटा कुर्सीको लागि, एउटा मन्त्रीको कुर्सीको लागि अथवा एउटा मेयरको कुर्सीको लागि यत्रो लडाइँ छ भनेपछि त्यो शक्तिलाई चाहिँ त्यो चाहिँ सिंहासन र चाहिँ त्यो श्रीपेच सजिलै देश र जनताको लागि त्याग गर्ने राजा, त्यो बुद्धरूपी राजा फेरि यो देशको लागि आवश्यकता छ। राजसंस्था फर्केपछि राजा हुने लायकको चाहिँ व्यक्तित्व भनेको श्री 5 ज्ञानेन्द्र सरकार नै हो। हामी भ्रममा नपारौँ कि फेरि चाहिँ राजा चाहिँ अर्को कुनै पात्र राखौँला, राजसंस्था ल्याउँला भन्ने किसिमको भ्रममा नेपाली जनतालाई पार्नुहुन्न हामीले। किनकि उहाँ भनेको चाहिँ पृथ्वीनारायण शाहको वंशज पनि हो, राजा महेन्द्रको छोरा पनि हो। त्यस कारणले चाहिँ जसले यो देशको एकीकरण गरे पृथ्वीनारायण शाह, उहाँको वंशज र उहाँको रगत भएको कारण चाहिँ ज्ञानेन्द्र सरकार नै राजसंस्था फर्केपछि राजा भएर यो देशको नेतृत्व सम्हाल्नुपर्छ।
हुन्छ, अब तर हामीले त यो कुरा अस्योर पनि गर्न सक्दैनौँ नि कि त पृथ्वीनारायण शाहको वंशान भएर उहाँले फेरि राम्रै काम गर्नुहुन्छ भनेर फेरि अस्योर पनि गर्न सक्ने अवस्था त छैन नि त अहिले।
होइन, राजाको शासनकालमा के चाहिँ नराम्रो काम भएर? राजाको शासनकालमा राजाले चाहिँ शासन आफ्नो हातमा लिए पनि जनताको छोराहरूलाई मन्त्री बनाएर चाहिँ 3 वर्ष मलाई दियो, 3 वर्षमा म चाहिँ यो द्वन्द्व पनि अन्त्य गरिदिन्छु, चुनाव गराउँछु, एउटा चाहिँ सुव्यवस्था कायम गरेर फेरि जनताको नासो जनतामा फर्काउँछु भनेर राजाले शासन व्यवस्था हातमा ल्यायो। र देशलाई दुःख पर्दा, देशलाई अप्ठ्यारो अवस्थामा हुँदाखेरि चाहिँ पटक पटक श्रीपेच धारण गर्ने व्यक्ति श्री 5 ज्ञानेन्द्र सरकार हिजो सानो उमेरमा पनि राणाहरूले लखड्दा राजाहरू सबै भागेर गएको बेला चाहिँ त्यो कठिन परिस्थितिमा त्यो बेला पनि नेपालको चाहिँ एउटा चाहिँ अभिभावकत्व चाहिँ ग्रहण गरेर त्यो सानो उमेरमा पनि श्रीपेच धारण गर्ने व्यक्ति, उहाँ जतिको चाहिँ महत्त्वपूर्ण व्यक्ति यो देशको लागि राष्ट्र प्रमुख को हुनसक्छ र?
हुन्छ, अहिले हाम्रो सरकारमा जो जो हुनुहुन्छ होइन, अब र हामीले त्यो थ्रोन अनि त्यो क्राउन फेरि दिँदाखेरि चाहिँ के के कुरामा चाहिँ परिवर्तन हुन सक्छ त?
होइन, अहिलेको यो चाहिँ जस्तै हिजो राजाको शासनकालमा चाहिँ विकासको क्रमहरू ढिला भए पनि नेपालको राष्ट्रियता बलियो थियो, नेपालीपन बलियो थियो, हामी जुनसुकै राष्ट्रमा गए पनि नेपालको स्वाभिमान उच्च थियो। तर अहिले चाहिँ कस्तो भइदियो भन्दाखेरि चाहिँ राजा नहुँदाखेरि चाहिँ राष्ट्रिय एकता टुट्यो, जातीय राज्यको मागहरू उठ्यो। जस्तै देश सिङ्गो नेपाल 7 टुक्रामा विभाजन भएको छ, दलीय खिचातानीमा देश अल्झेको छ अहिले, अनि विदेशीको क्रीडास्थल भएको छ। किनकि हिजो राजाको पालामा चाहिँ कत्रा कत्रा देशका राष्ट्र प्रमुखले चाहिँ नेपालको राजालाई गर्ने सम्मान छुट्टै थियो, त्यो श्रीपेज र त्यो राजालाई गर्ने सम्मान। तर अहिले कस्तो भयो भने एउटा राजदूतले नेपालको राष्ट्रपतिलाई चाहिँ धाप मारेको अवस्था छ। त्यो एउटा बेइज्जतीपना, त्यो एउटा चाहिँ नेपालीहरूको चाहिँ त्यो स्वाभिमान गिर्ने खाले यो व्यवस्था ले लिएको छ, स्वाभिमान गिराएको छ। त्यस कारणले हामी के भन्न चाहन्छौँ भने नेपाली भएर सधैँभरि बाँच्नको लागि, नेपालको राष्ट्रियता र नेपालको माटोलाई चाहिँ सधैँभरि आत्मसात गर्नको लागि र हाम्रो पुर्खाहरूले पनि नेपाली भनिरहन पाउनको लागि चाहिँ राज संस्थाकै आवश्यकता छ, त्यो श्रीपेजकै आवश्यकता छ।
हुन्छ, यो हजुरहरूले राष्ट्रियता र स्वाभिमानको कुरा गरिरहँदा चाहिँ यो चाहिँ अलिअलि सिम्प्याथी गेन गर्ने प्रोपोगान्डा हो कि जस्तो पनि सुनियो नि।
होइन नि, त्यो सिम्प्याथी गेन होइन कि अहिले राष्ट्रियता नै हराएर गएको छ। जस्तै एउटा उदाहरण दिँदाखेरि चाहिँ भारतलाई चाहिँ बेलायतले 150 वर्ष गुलाम बनाइरहँदाखेरि चाहिँ त्यहाँ भएका भारतका नागरिकहरू चाहिँ स्वतन्त्र भएर चाहिँ बाँच्नको लागि ठुलो लडाइँ लडे, उनीहरू एकदम चाहिँ पिन्जरामा परेका जस्ता थिए। तर अब अहिले चाहिँ स्वतन्त्र भइसकेपछि त्यो भारतको नागरिकहरूलाई त्यो भारतको भूमिप्रतिको माया यति अथाह छ कि भारतको मात्रै होइन विश्वको जुन जुन इतिहासमा चाहिँ के अरे गुलाम भएका देशका नागरिकहरू उनीहरू फुक्का हुँदाखेरि जुन उनीहरूमा जुन देशप्रेम जागेको छ, तर हाम्रो नेपाल के भने इतिहासमा कहिल्यै पराधीन नभएको देश र अहिले स्वतन्त्र हुँदा हुँदै पनि त्यो देशको माटोको महत्त्व नबुझेको नेपाली नागरिक। अब नेपाल चाहिँ यहाँ मैले यसो चाहिँ काहीँ चियाखानी पसल काहीँ कतै कतै जनताको कुरा सुन्ने क्रममा के भन्छ भने अब हामीले खाना पाउनु पर्यो, देश त चाइनाले लिँदै पनि हुन्छ, इन्डियाले लिँदै पनि हुन्छ, देश विकास हुन पर्यो भन्ने किसिमका नागरिकहरूको चाहिँ विकास हुनु भनेको चाहिँ त्यसले राष्ट्रप्रतिको चाहिँ एउटा चाहिँ माया र प्रेम र नेपालप्रतिको चाहिँ त्यो हाम्रो वीरताको इतिहास बिर्साउँदैछ। त्यस कारण त्यसप्रति हामी अत्यन्तै चिन्तित छौँ।
हजुरले भन्नुभयो होइन, हामीले चाहिँ खान र विकास भयो हुन्छ भनेर, तर हामीले चाहेको पनि त देशको विकास होस् नै त हो नि।
अनि विकासको नाउँमा देशको राष्ट्रियतालाई भुल्न त भएन नि। जस्तै हामी चाहिँ भोलि देश विकास भयो तर हामी भुटानी शरणार्थी भएर बाँच्ने, देश विकास भयो ल भोलि अमेरिकाले चाहिँ यही एमसिसी काण्डमै भोलि चाहिँ अलिअलि पैसा ल्याएर हालिदियो, उनीहरूको सेना पनि ल्याएर राख्यो, देश विकास गरिदियो, अनि उनीहरूको कब्जामा रहेर चाहिँ बाँचेको नेपाली के नेपाली? त्यसमा
तर अब हामी त डेभलपिङ कन्ट्री होइन, हामी त पुरै डेभलप भएको छैनौँ, तर हामीलाई त अनुदानको खाँचो त छ नि।
अनि अनुदानको नाउँमा विकासको नाउँमा देशको माटोलाई बेच्न त भएन नि। देशको स्वाभिमान, नेपालीको स्वाभिमानलाई बिक्री गर्नु भएन। बरु हामी यतिकै ठिक छौँ, बरु हाम्रा चाहिँ ती विदेशमा रहेका युवाहरूलाई फेरि नेपाल फर्काउँला, यहाँ चाहिँ भोलि यहीँ चाहिँ हामी एउटा कृषि प्रधान देशको नागरिक, भोलि कृषिलाई चाहिँ तपाईँको चाहिँ सबै चाहिँ नेपाली जनताले चाहिँ मेहनत गरेर चाहिँ भोलि यो देशको चाहिँ आय आर्जन बढाउँला। त्यो हामी नेपाली जनतामा त्यो चेतना भयो भने त हामी अवश्य पनि चाहिँ भोलि हेर्नु स्विजरल्यान्ड के थियो र पहिला, जब नागरिक जब त्यो देशको चाहिँ जनतामा चेतना आउँछ, देशप्रतिको माया र चाहिँ ल अब हामी सम्पूर्ण नेपाली जनता चाहिँ देशको लागि र चाहिँ भोलि विश्वको चाहिँ एउटा चाहिँ प्रतिस्पर्धामा हामी अगाडि बढ्छौँ भनेर नागरिक लागिसकेपछि असम्भव भन्ने कुरा केही पनि छैन। त्यो अमेरिका त्यो इन्डियाको गुलाम हुनु हामीलाई पर्दैन।
हुन्छ, यो एमसिसी आउने बित्तिकै हाम्रो राष्ट्रियता, हाम्रो स्वाभिमानमा चाहिँ धक्का लागिहाल्छ।
अनि यो राम्रो क्वेसन उठ्नुभयो। अब एमसिसी भनेको चाहिँ यो अहिले चाहिँ विश्वको इतिहासमा अमेरिकाले जहाँ जहाँ एमसिसी लागू गरेको छ, लगभग चाहिँ 50वटा देशमा लागू गरेको छ, त्यो देशमा चाहिँ त्यहाँ गृहयुद्ध द्वन्द्व भएको इतिहासहरू छ। त्यसलाई अध्ययन गर्दा नि बुझिन्छ एउटा कुरा। र एमसिसी चाहिँ कसरी आउँदैछ भने अनुदान त हामीले विभिन्न देशको लिएका छौँ, जर्मनको ल्याएका छौँ, जापानको ल्याएका छौँ, चाइनाको ल्याएका छौँ, इन्डियाकै ल्याएका छौँ। तर यो एमसिसी कसरी आउँदैछ भन्दाखेरि चाहिँ एउटा सैनिक रणनीति अन्तर्गत चाहिँ नेपालको चाहिँ संसदबाट पास गराएर र अमेरिकाको कानुन लागू हुने गरी जुन क्षेत्रमा एमसिसी बस्छ, जुन पेरिफेरीमा, त्यो पेरिफेरीमा चाहिँ अमेरिकाको कानुन लागू हुने गरी संसदबाट पास गराएर चाहिँ त्यो चाहिँ अनुदान आउन लागेको कारण त्यसको विरोध गरे हामीले। किनकि त्यो भोलि चाहिँ त्यो अमेरिकाको कानुन त्यहाँ लागू हुने भएपछि भोलि चाहिँ अमेरिका सैनिकहरू आउँछन् त्यहाँ, अब उनीहरूलाई चाहिँ विश्वमा शक्तिशाली बन्नु छ अमेरिकालाई। अब यहाँ इन्डिया पनि उदाउँदो शक्ति, भारत के चाइना पनि उदाउँदो शक्ति, र यिनीहरूलाई कन्ट्रोलमा आफ्नो कब्जामा लिनको लागि चाहिँ त्यो रणनीति अन्तर्गत चाहिँ एमसिसी आउँदैछ, त्यो हामीले बुझेका छौँ। त्यसको बुँदा बुँदा पढ्ने क्रममा त्यस कारण त्यसको विरुद्धमा हामी लागिरहेछौँ। हामी अनुदान त हामी चाहिँ लिएकै छौँ त, अनुदानको विरोध त हामीले कहिले गरेकै छैनौँ।
हुन्छ।
तर एमसिसी जुन किसिमले आउँदैछ, अब फेरि एमसिसी चाहिँ एमसिसीको चाहिँ जुन खातामा चाहिँ के अरे चाहिँ लागेका नियमहरू नेपाल सरकारले हेर्न नपाउने, अब अहिले चाहिँ नेपाली जनतालाई चाहिँ हाम्रो गरिब देशलाई चाहिँ झुक्याएर चाहिँ 55-56 अर्ब दिने, अनि त्यो पैसा चाहिँ उनीहरूले त्यहाँ देखावटी रूपमा लागू गर्ने भए, अलिअलि विकास देखाउने भए, र त्यहाँ चाहिँ उनीहरूले आफ्नो हतियार भण्डारणको लागि भोलि उनीहरूको खातामा त्यहाँ अर्बौँ डलर चाहिँ पैसा आउने भयो। भोलि यहाँ क्षेप्यास्त्र चाहिँ राखिएला, भोलि यहाँ मिसाइल राखिएला, अनि भोलि त्यसबाट हुने दुर्घटनाबाट हामी यत्रो करोडौँ नेपाली जनता कसरी बाँच्ने, अनि भोलि त्यो बेला कसरी प्रतिकार गर्ने, त्यसैले समयमै होस पुऱ्याउँ भन्न म नेपाली जनतालाई आग्रह गर्न चाहन्छु।
हो, अब यो त संसदबाट पेस हुने कुरा, पारित हुने कुरा हजुरले गरिराख्नु भयो होइन, तर अब यो त सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी त यसको समर्थनमा हुने नै भयो, प्रतिपक्षी दलले पनि समर्थन गरेको अवस्था छ नि त यो एमसिसीमा त। अब उहाँहरूले बुदागत रूपमा नपढ्नु भएको हो कि अथवा उहाँहरू दुई पार्टी नै मिलेर एमसिसी चाहिँ ल्याउनुपर्छ भनेर लाग्नु भएको हो कि के हो त यो चाहिँ फेरि?
अनि यो एमसिसीको विषयमा मैले 63को आन्दोलन यहाँ तपाईँलाई सम्झाएँ, म नेपाली जनताहरूलाई पनि सम्झाउन चाहन्छु। यो जब राजा हटाइयो, राजा हटाएपछि नेपालको धर्म पनि कमजोर बनाइयो, कमजोर बनाएपछि यो विदेशी लगानी र विदेशी रणनीतिक आधारमा चाहिँ नेपालमा गणतन्त्र ल्याइयो। र यो गणतन्त्रको मुख्य उद्देश्य भनेकै नेपालमा तपाईँको चाहिँ नेपाललाई कमजोर बनाएर नेपालको राष्ट्रिय स्वाभिमानलाई चाहिँ कमजोर बनाएर चाहिँ नेपालीहरूलाई खण्डित गरेर चाहिँ यहाँ चाहिँ अमेरिकाले चाहिँ आजभन्दा चाहिँ लगभग चाहिँ 2015 सालदेखि नै जब चाइना उदाउँदो शक्तिको रूपमा आयो त्यो बेलादेखि नै चाहिँ सैन्य रणनीति नेपाललाई एउटा बेस क्याम्पको रूपमा प्रयोग गर्न खोजिरहेको जुन सोच चाहिँ अहिले आएर यो चाहिँ कम्युनिस्ट सरकारको पालामा यो चाहिँ गणतान्त्रिक व्यवस्थाको पालामा सफल हुन देखिएको छ र यसलाई कदापि हामीले सफल हुन दिनुहुन्न, किनकि राजा नभएको फाइदा यसरी उठाउँदैछन् यिनीहरूले। हिजो नेपालमा राजा थिए भने, राजसंस्था थियो भने यो खाले प्रस्ताव यिनीहरूले ल्याउन पनि सक्थेनन्, किनकि नेपालका हरेक राजाहरूले यो खाले प्रस्तावलाई चाहिँ सिधै अस्वीकार गरेका इतिहासहरू पनि छन्। बरु राजा चाहिँ जस्तै पछिल्लो समय ज्ञानेन्द्र सरकार बरु नागरिक भएर तपाईँ हामी सरह भएर उहाँ बाँच्नु भएको छ, तर नेपाललाई बेच्ने काम र नेपालसँग चाहिँ त्यो विकाससँग चाहिँ देश साट्ने काम नेपालको राजाले गरेन। त्यस कारणले अब यो एमसिसी जति हेर्दा चाहिँ अनुदान हो, यो पैसा लिनुपर्छ, नेपाल विकास हुन्छ भन्ने जसरी सरल हिसाबले नेपाली जनताले बुझेका छन्, त्यो गलत सोचाइ हो, गलत बुझाइ हो। म नेपाली जनताको चाहिँ त्यो भित्री आँखा खोल्न आग्रह गर्न चाहन्छु, किनकि एमसिसी भनेकै नेपाल ध्वस्त बनाउने र नेपालमा चाहिँ सैनिक बेस क्याम्प बनाउने रणनीतिले आएको छ। त्यस कारणले हामीले अमेरिकन एम्बेसी पनि दुईपटक घेराउ गरिसकेका छौँ, यो चाहिँदैन भनेर हामी सडकमै छौँ, हामी आन्दोलित छौँ। नेपाली जनता चाहिँ त्यो आन्दोलनमा जोडिन हुन पनि म आग्रह गर्न चाहन्छु।
हुन्छ, अब अर्को प्रसङ्ग जोडौँ होइन। अब हाम्रो संविधानले चाहिँ धर्म स्वतन्त्रता भनेको छ, तर तपाईँहरू चाहिँ हिन्दू धर्म कायम गर्नुपर्छ पनि भन्ने आवाजहरू उठाइराख्नु भएको छ। अब यो धर्म स्वतन्त्र गरिदिँदा के हुन्छ त?
अनि धर्म स्वतन्त्र पहिले पनि थियो नि, किनकि हिन्दू राष्ट्र नेपाल भनेको नेपालको परिचय हो, पहिचान हो। त्यो चाहिँ जसरी चाहिँ मुस्लिमहरूको मक्का मदिना भने जस्तै, क्रिस्चियनहरूको चाहिँ यो के अरे चाहिँ भ्याटिकन सिटी भने जस्तै विश्वभरिको हिन्दूहरूको एउटा मात्रै परिचय नेपाल थियो। अनि त्यो नेपालको राजा चाहिँ हिन्दू सम्राट हुन्थे। अनि त्यो नेपाल चाहिँ हिन्दू राष्ट्र भइरहँदाखेरि, नेपाल हिन्दू अधिराज्य नेपाल भइरहँदाखेरि यहाँ जस्तै दरबारै अगाडि मस्जिद, अनि स्वयम्भूनाथ अब हिन्दू टेम्पल, अनि यहाँ भएका क्रिस्चियनहरू पनि स्वतन्त्र, धार्मिक स्वतन्त्रता थियो त। तर अहिले धर्मनिरपेक्षको नाममा जस्तै अहिले ज्वलन्त उदाहरण हाम्रो चाहिँ सरिता सुवेदी जुन मान्यज्यूले उहाँले बोल्नुभयो के अरे चाहिँ हाम्रो छाउ प्रथा अन्त्य गर्नको लागि चाहिँ यो चाहिँ स्वस्थानीको किताब र चाहिँ ऋषि पञ्चमीको किताब चाहिँ च्यात्नुपर्छ भनेर बोल्नुभयो उहाँले। भनेपछि यो धर्मनिरपेक्षताको उपज हो यो। यदि यो खाले अभिव्यक्ति कुनै चाहिँ जस्तै हिन्दूहरूले क्रिस्चियनको बाइबल च्यात्नुपर्छ भनेर चाहिँ अमेरिकामा बोले भए त्यो हिन्दूहरूलाई फाँसी दिइन्थ्यो होला। मुस्लिम कन्ट्रीमा चाहिँ हिन्दूहरूले चाहिँ कुरान च्यात्नुपर्छ भने भए त्यो बोल्ने चाहिँ जसले चाहिँ त्यो च्यात्नुपर्छ भने जसले अभिव्यक्ति दिन्छ त्यसलाई त्यही बेला चाहिँ मृत्युदण्ड दिइन्थ्यो होला। तर नेपालको स्वतन्त्रताको र जति पनि चाहिँ यो फाइदा उठाइरहेछन् यो चाहिँ अहिले चाहिँ सत्ता र चाहिँ सरकारमा रहनेहरूले अब यिनीहरूलाई चाहिँ हिन्दूहरू जागेर जनकारवाही गर्नुपर्छ। किन भन्दा चाहिँ कुनै पनि राष्ट्रलाई कमजोर बनाउन त्यसको धर्ममा प्रहार गरिन्छ। अहिले नेपालको चाहिँ हिन्दू धर्ममा चाहिँ सङ्गठनिक रूपमा, सङ्गठित रूपमा चौतर्फी प्रहार भएको छ। धर्मप्रति चाहिँ परिवर्तन तीव्र चाहिँ गतिमा गरिएको छ। जस्तै यो स्वस्थानीको किताब चाहिँ कुरा उठिरहँदाखेरि अघिल्लो वर्ष हामीले चाहिँ स्वस्थानीको अन्तिम पानामा जस्तै हामीले चाहिँ महादेवको त्यहाँ चाहिँ सबै कुरा चाहिँ पढ्छौँ पढ्छौँ, लास्टमा चाहिँ त्यहाँ चाहिँ प्रभु यीशु नै महान हो, अरू चाहिँ यो हिन्दू धर्मका चाहिँ महादेव कृष्ण भनेर चाहिँ प्रभु यीशुको चेला हुन् भनेर चाहिँ व्याख्या गरेर चाहिँ दुई पाना त्यसरी छापिएको पनि पाइयो। भनेपछि यो खाले आक्रमण सुरुवात भइसकेको थियो, त्यो हिन्दूहरू जाग्न जरुरी छ। अब यहाँ चाहिँ यो खाले चाहिँ जुन क्रिस्चियनको दलाल भएर अरू धर्मको चाहिँ एउटा चाहिँ प्रचारबाजी गरेर र नेपाल आफ्नो चाहिँ भूमिप्रति आक्रमण गर्ने, आफ्नै धर्मप्रति आक्रमण गर्ने जो मान्ने भयो नि, प्रधानमन्त्री भयो नि, जुनसुकै पदमा भयो नि, त्यसलाई चाहिँ नेपाली जनताले चाहिँ अब चाहिँ देश निकाला गर्न सक्नुपर्छ। त्यो खाले चाहिँ क्षमता छ नेपालीहरूमा। त्यो शक्ति चाहिँ लिएर चाहिँ जाग्न म नेपाली जनतालाई आग्रह गर्न चाहन्छु।
धर्म भनेको त मानिसको आस्थासँग जोडिएको कुरा होइन, तर अब हजुरले भनिरहँदा हिन्दू धर्म कायम गर्दा त झन् त धर्म धर्म बिचको द्वन्द्व स्थापना गर्न पनि सक्छ नि, सुरुवात हुन सक्दैन यसबाट?
होइन, अरू देशमा नहुने अनि हाम्रोमा हुने हुन्छ। जस्तै क्रिस्चियन पनि 4-5वटा चाहिँ, जस्तै क्याथोलिक क्रिस्चियन र प्रोटेस्टियस क्रिस्चियन भन्ने छन्, होइन। अनि अमेरिकाको राष्ट्रपतिले चाहिँ शपथ ग्रहण गर्दाखेरि चाहिँ बाइबलमा हात राखेर चाहिँ टाउको बाइबलमा राखेर चाहिँ शपथ ग्रहण गर्ने पोपसँग बसेर, होइन। अनि नेपालका चाहिँ राष्ट्रपति भएका, प्रधानमन्त्री भएका व्यक्तिले चाहिँ गीता चाहिँ टाउकोमा राखेर शपथ ग्रहण गर्न किन नहुने? अनि नेपालका चाहिँ राष्ट्रपति भएका मान्छे यो गणतन्त्रका मतियार चाहिँ त्यही हिन्दू धर्ममाथि भएको आक्रमण चाहिँ ठुलो ठुलो हेरेर चाहिँ उनीहरूलाई प्रश्रय दिएर बसिरहेछन्। भनेपछि यो खाले चाहिँ एउटा निर्लज्जतापना, यो खाले चाहिँ एउटा पशुपना जुन अहिले गणतन्त्रको नेतृत्वमा छ, यसलाई अब नेपाली जनताले स्वीकार गर्नुहुन्न। हेर्नुहोस्, किनकि हाम्रो समाज, धर्म, देशलाई नै खण्डित गर्ने चाहिँ तयारीमा विदेशीले लगानी गरेका यो नेतृत्वहरू लागेका छन्। यो कुरा बुझ्न जरुरी छ। नेपाली जनताले उठ्ने, देशको पनि अस्तित्व रक्षा गर्ने र धर्मको पनि अस्तित्व रक्षा गर्न सम्पूर्ण नेपाली जनता उठ्न म आग्रह गर्न चाहन्छु।
तर अब मानिस अलिक इमोसनल भइहाल्छ होइन, तर यो धर्म, जात, भाषा भने त मान्छेको आस्था इमोसनलसँग जोडिएको कुरा हो। अनि पछि हामीले गएर चाहिँ अब हिन्दू धर्म कायम हुनुपर्छ अथवा यो कायम हुनुपर्छ भनेर भन्दै गर्दा त मानिसको त अलिकति ठेस लाग्ने ठाउँ पनि त हुन्छ नि त त्यसमा त।
त्यस्तो हुँदैन। जस्तै हामीले हिन्दू राष्ट्र घोषणा गर्दाखेरि हामीले यहाँ भएका मुसलमान र क्रिस्चियनलाई आक्रमण गर्ने त होइन नि। यहाँ जस्तै अहिले हिजो राजाको पालामा पनि मुसलमानलाई संसद बनाइएको थियो, मन्त्री बनाइएको थियो। मैले अघि पनि भने नि, किनकि त्यही भएर चाहिँ यो अहिले यो गणतान्त्रिक व्यवस्थामा यो खालि घोषणा गरियो भने भोलि चाहिँ यिनीहरूलाई चाहिँ आक्रमण होला, यिनीहरूलाई ठेस पुग्ला। तर राज संस्था र हिन्दू राष्ट्र त्यही भएर एकपटक चाहिँ पुनर्स्थापना गर्नुपर्छ नेपाली जनताले भन्नुको कारण त्यो पनि हो। धर्म धर्म बिचको एकता, नेपाली जनताको एकता र सम्पूर्ण चाहिँ यो चाहिँ 128 जात जातिको एकताको प्रतीकको रूपमा पनि राज संस्था राजा नै हो। त्यो सूर्य घाममा चाहिँ पूर्वबाट उदाउँछ भने जस्तै सत्य कुरा हो। यो कुरा बुझेर पनि केही चाहिँ पदको लोभले, पैसाको लोभले नेपाली जनताहरू किन रणभुल्लामा परेका छन् त्यो मैले बुझ्न सकिरहेको छैन।
अब हाम्रो कम्युनिस्ट सरकार हुँदाखेरि चाहिँ अब यो सबै विकासको अनि राष्ट्रियताको एकताको सम्भावना छैन?
अनि सम्भावना कहाँ देखियो र? जस्तै अहिले चाहिँ कम्युनिस्टले चाहिँ हिजो धर्मलाई, राजालाई गाली गर्थ्यो, अनि मैले अहिले पनि भने त्यही राजाले गरेकै चाहिँ कामहरू गर्दै अगाडि जाने, अनि इन्द्र जात्रामा भोटो देखाउन राष्ट्रपति अगाडि जाने, होइन, अनि धर्मनिरपेक्ष राष्ट्र लेख्ने। अनि त्यो हिसाबले चाहिँ अब नेपालको चाहिँ धर्मनिरपेक्षका राष्ट्र प्रमुखहरू चाहिँ त्यही राजाहरूले गरेर चाहिँ इन्द्र जात्राको उद्घाटन गर्ने, भोटो देखाउने, यी सारा काम यिनीहरूले नौटङ्की हिसाबले गर्नु थियो भने राज संस्था किन हटाएको? अनि बाहिर आएर चाहिँ विदेशीहरूलाई चाहिँ हामी धर्मनिरपेक्ष राष्ट्रको चाहिँ मान्छे, हामीलाई धर्मको मतलब छैन भन्ने। भोलि हिन्दूहरूले ओतप्रोत भएको नेपाल, 86% हिन्दू छन्, 94% ओमकार परिवार भएको नेपालमा चाहिँ जबरजस्ती रूपमा धर्मनिरपेक्ष लादेर चाहिँ अब अहिले चाहिँ हुँदा हुँदा धर्म ग्रन्थमाथि आक्रमण गर्ने सुद्धा चाहिँ प्रयास भएको छ। भनेपछि यो खाले चाहिँ विदेशीको दलालहरूलाई अब नेपाली जनताले कारवाही गर्ने कि नगर्ने, म त्यही आग्रह गर्न चाहन्छु। अब यो व्यक्तिगत स्वार्थमा चाहिँ रुमलेर नबसौँ, किन भन्दा चाहिँ व्यक्तिगत स्वार्थमा रहँदाखेरि चाहिँ भोलि देशै गुम्न सक्छ। देश कसरी गुम्छ भन्दाखेरि धर्ममाथिको प्रहार चाहिँ 63 पछाडि व्यापक रूपमा भएको छ। क्रिस्चियनहरूले चाहिँ यत्र 86% हिन्दूहरूलाई चाहिँ ठाडो च्यालेन्ज गर्छन्। भनेपछि यो खाले आक्रमणको चाहिँ सुरुवात त यो धर्मनिरपेक्षवाला र गणतन्त्रवादीहरूले चाहिँ सुरुवात गरेका छन्। तर हामीमा चाहिँ एउटा संयमता हिन्दूहरूमा त्यो रहेको कारणले मात्रै अहिलेसम्म चाहिँ चुप लाएर बसेको हो, नत्र भने चाहिँ हिन्दूहरूको त्यो शक्ति र क्षमता देखाउने हो भने यो अरू धर्म, हिन्दू धर्म विरोधी र चाहिँ अरू धर्मवाला चाहिँ वालाहरूको त नाम निशाना पनि नेपालमा रहँदैन।
हजुरले भन्दै गर्दा त अब नाम निशाना रहँदैन भन्नुभयो, पछि यो हुँदा त झन् युद्धकै सङ्केत पो सुन्यो त।
होइन, हामी आक्रमणमा गएकै छैनौँ, हामीले उहाँहरूलाई सम्झाइरहेछौँ, बुझाइरहेछौँ। जस्तै अब जबरजस्ती रूपमा चाहिँ बाइबल लगाएर भिराउने, जस्तै अब यो हाम्रा संसदहरू किन्ने, अनि हाम्रो प्रधानमन्त्री किन्ने, अनि यो खाले चाहिँ कुरा नेपाली जनताले बुझिरहेछन्, देखिरहेछन्, हेरिरहेछन्, हिन्दूहरूले देखिरहेछन्। अब एउटा वडामा 5वटा चर्च बनाएको छ अहिले भनेपछि जबरजस्ती रूपमा क्रिस्चियन धर्ममा लाद्ने काम भएको छ, जसको फलस्वरूप अहिले चाहिँ भोलि चाहिँ यिनीहरूले च्याच्चो मात्रै भनेका छन्। यिनीहरू त हिजो जनयुद्ध गर्ने कालमा सरिता सुवेदी जस्ता यी चाहिँ माओवादी कमरेडहरूले त हिजो त्यो हिन्दू धर्म ग्रन्थ बालेरै जलाएरै विदेशीलाई खुसी बनाएर चाहिँ डोनेसन लिएर आएका मान्छे यिनीहरू। भनेपछि धर्मनिरपेक्ष ल्याउने मान्छेले त्यो च्याच्चो भन्ने कुरालाई अचम्म मान्न जरुरी छैन, किन यिनीहरूले सबै कुरा बिक्री गरिसकेका छन्, आफूले आफूलाई पनि बिक्री गरेका छन्। त्यस कारणले चाहिँ अब नेपाली जनता होसियार हुनु पर्यो। नेपाली जनताले आफ्नो धर्म आफ्नो देश आफैले बचाउनुपर्छ।
हुन्छ, ल अर्को चाहिँ हजुरले अर्को पनि के भन्नुभएको थियो नि, देशमा एकदम काण्डहरू थपिँदै थपिँदै गयो भन्नुभएको छ, हजुरले भेट्टाउनु भएको काण्डहरू के के हुन्?
अनि काण्ड त चाहिँ अब अहिले चाहिँ भ्रष्टाचार काण्ड, अब यो चाहिँ व्हाइट बडी काण्ड, अनि अब अहिले आएर चाहिँ विभिन्न यो सूचना सञ्चार विधेयकहरू, यो गुठी काण्ड, यी सारा काण्डहरू, यी सम्पूर्ण कुराहरूको मेन जड भनेकै गणतान्त्रिक व्यवस्था हो। मैले भनिरहेको छु मेन जड, यो मेन जडलाई नै ओखलेर फालेपछि यी काण्डहरू पनि आफै निर्मूल हुनेछन्। त्यो नेपाली जनता सचेत हुन जरुरी छ। त्यस कारणले यो काण्डै काण्डको देश भएको कारणले चाहिँ अब नेपाली नागरिक भएर बाँच्न पनि गाह्रो भएको छ नेपालीहरूलाई। त्यसैले अब नेपाली जनता चाहिँ यी काण्डै काण्ड लाउने विदेशी कानुनलाई मानेर बस्नुहुन्न। नेपालको संविधान पनि विदेशी कानुनै हो, यो 72 सालको संविधान। त्यस कारणले यसलाई चाहिँ बहिष्कार गर्दै सडकमा आउन म आग्रह गर्न चाहन्छु।
हुन्छ, हजुरले अघि नै भन्नुभएको थियो राजतन्त्र पुनर्स्थापना कुराहरू हामी गर्दै थियौँ होइन। अब मानिलिउँ भोलिको दिनमा राजा फर्केर आउनुभयो, राजतन्त्र फेरि पुनर्स्थापित भयो, अनि हामी यो काण्डहरू सबै हटाउँछ, भ्रष्टाचार एकैचोटि कम हुन्छ अथवा विदेशी अनुदानहरू आउनै सक्दैनन्, बाटोहरू हुँदैन भन्ने ठाउँ चाहिँ रहन्छ?
अनि विदेशी अनुदान र चाहिँ एउटा चाहिँ कूटनीतिक सम्बन्ध हिजो राजाकै पालामा बनेको हो, त्यहीँबाट सुरुवात भएको हो। त्यो कूटनीतिक सम्बन्ध र विदेशी अनुदान हिजो राजाको पालामा नै आएको थियो, त्यो आउँछ। तर नेपालै चाहिँ बिक्री हुने गरी आउँदैन। नेपालकै संविधान र नेपालकै कानुन र नेपालको नागरिकलाई चाहिँ एउटा शोषण गर्ने गरी, नेपालको नागरिकलाई गुलाम बनाउने गरी राजा हुँदाखेरि त्यो खाले चाहिँ कानुन र त्यो खाले विदेशीले चाहिँ त्यो खाले अनुदान दिन सक्दैनन्, एउटा कुरा त्यो। र राजसंस्था फर्किसकेपछि सबभन्दा ठुलो कुरो चाहिँ देश चाहिँ एउटा चाहिँ अभिभावकत्वमा अगाडि बढ्छ। अनि यहाँ देशमा जति पनि सरफस्त भएका अनकन्ट्रोल संवैधानिक अङ्गहरू चाहिँ ती आफसे आफू कन्ट्रोलमा आउँछन् र चाहिँ देश चाहिँ एउटा ट्र्याकमा हिँड्छ। देशलाई ट्र्याकमा र देशलाई चाहिँ एउटा सिस्टममा लानको लागि पनि राज संस्थाको अति आवश्यकता छ।
अहिले हाम्रो सरकारमा जो प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री केपी शर्मा ओली, उहाँले के हामीलाई प्यारेन्टलहुडको एकदमै प्यारेन्टलहुड महसुस गराउन सक्नुभएको छैन?
अनि महसुस त कसरी भयो र? अब प्रधानमन्त्रीको अभिव्यक्तिहरू चाहिँ हास्यास्पद हुन्छन् र प्रधानमन्त्री अहिले कार्यकारिणी अधिकार प्रधानमन्त्रीमा छ। अब कानुनी राज्यको अब चाहिँ एउटा विकासको अनुभूति नेपाली जनताले चाहिँ त्यो महसुस गर्न पाएको छैनन्। अनि प्रधानमन्त्रीको अभिव्यक्तिले जनता आन्दोलित हुनुपर्ने हुन्छ, सडकमा निस्किनु पर्ने हुन्छ। भनेपछि अब यो एउटा चाहिँ देशलाई सिस्टम र चाहिँ एकताको प्रतीक रूपमा अहिलेको व्यवस्थाले जति प्रयास गरे पनि हिँडाउन सक्दैन, त्यो प्रमाणित भइसकेको छ। पटक पटकको प्रधानमन्त्री फेरिया छन्, त्यो प्रधानमन्त्रीको चाहिँ कार्यशैली र यो व्यवस्थाले चाहिँ प्रमाणित गरेको कुरा हो। अब यही व्यवस्थाले सबै कुरा ठिक गर्छ भनेर नेपाली जनता नबस्छ।
हुन्छ, अब ओली सरकारको 2 वर्ष पुरा भयो होइन, आज उहाँले सम्बोधन पनि गर्नुभयो, अब 3 वर्ष बाँकी छ, 5 वर्षको लागि। अब हामी 3 वर्ष चुप लाएर बस्न सक्ने अवस्था छैन?
चुप लाएर बस्यौँ भने त भोलि देशको अस्तित्वै समाप्त होला। यही एमसिसी पनि अब यो फेब्रुअरी महिनाभरि उनीहरूले पास गराउनु पर्ने हुन्छ होइन। त्यस कारण सरकारको आयु कति छ भन्ने कुरा महत्त्वपूर्ण विषय होइन। यो सरकार र यो व्यवस्थाले जनतामाथि गरेको अत्याचारले कति समय सहने, अत्याचार गर्ने भन्दा सहने बढी पापी हुन्छ, मैले बारम्बार भनेको छु। त्यस कारणले चाहिँ अब प्रधानमन्त्री केपी ओली मात्रै यो व्यवस्थाको विशेष पात्र होइनन्। यहाँ चाहिँ हिजो अहिले प्रतिपक्षमा रहेको नेपाली कङ्ग्रेस, यो चाहिँ हिजो 12 बुँदे गर्ने, दिल्लीमा 12 बुँदे गर्ने यी समग्र दलहरू दोषी छन्। त्यस कारण चाहिँ यो 3 वर्ष होइन, जनता चाहिँ आन्दोलित भएर यो चाहिँ फागुन चैत वैशाखमा चाहिँ आन्दोलनको आँधीबेरी सिर्जना गरेर यो व्यवस्था फाल्नुपर्छ।
हुन्छ, अब सरकारले अब मानिलियो, अब राजतन्त्रको विचार अलिकति साइडमा राखेर हामी तपाईँले सरकारलाई समर्थनै गर्नु हुँदा पनि सरकारले 2 वर्षमा के के काम गर्न सक्थ्यो र के के काम गरेन त?
होइन, अब सरकारलाई समर्थन गर्ने चाहिँ ठाउँ नै छैन एउटा कुरा। र अर्को कुरा चाहिँ अब यो व्यवस्था जुन व्यवस्थामा रहेको सरकार व्यवस्थै गलत छ त सरकार कसरी ठिक हुन्छ? यो व्यवस्थै लुटतन्त्र हो। अब भ्रष्टाचारको काण्डै हेर्नुहोस् तपाईँले, भ्रष्टाचार अब अहिले चाहिँ यहाँ भएका टप टप व्यापारीसँग पनि 163 अर्ब पैसा उठाउनै बाँकी छ। यी भ्रष्टाचारीहरूसँग मिलेर चाहिँ कमिसन खाने सरकार, यसले चाहिँ एउटा कानुनी राज्यको स्थापना गर्नु पर्थ्यो, त्यो सकेन। जुन कानुनी राज्यको स्थापना भइदिएको भए अब कानुनै बिकाउ छ, न्यायाधीश बिकाउ, अब दलको सिफारिसमा न्यायाधीश नियुक्ति हुने, दलको सिफारिसमा चाहिँ अख्तियारको प्रमुख नियुक्ति हुने, अनि अख्तियारको चाहिँ आयुक्तहरू पनि अब 80 लाख 90 लाख करोडको चाहिँ घुसकाण्डमा समातिने भनेपछि हरेक अङ्गहरू यो व्यवस्थाले बनाएका सरकार लगायत न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका सम्पूर्ण कुरा चाहिँ विदेशी लगानीमा चाहिँ दूषित भएर बसेका छन्। त्यसैले अब प्रधानमन्त्रीले चाहेर पनि यो व्यवस्थामा रहेर केही पनि गर्न सक्नुहुन्न उहाँले।
मानिलिउँ 3 वर्ष बाँकी छ सरकारसँग, 3 वर्षमा के के गर्न सक्छ अब राजतन्त्र फर्किने बाहेक?
अनि 3 वर्षमा चाहिँ अब आश लाग्दो कुरा केही छँदै छैन नि, यो समय बिताउने बाहेक अर्को कुरा हुँदैन। त्यसैले उहाँले सक्नुहुन्छ भने बरु ज्ञानेन्द्र सरकारलाई बोलाएर चाहिँ सत्ता बुझाउँदा ठिक हुन्छ।
अहिले नै अब 3 वर्ष नै नकुरिकन डाइरेक्टै लिएर आउनु ठिक।
होइन, हतार भइसकेको छ, किनकि देशको अस्तित्व समाप्त हुँदैछ। अहिले होइन, आज होइन, भरे नै बुझाउँदाखेरि चाहिँ देश र जनताको पनि हित हुन्छ अनि प्रधानमन्त्री ओलीजीको पनि एउटा इतिहास बन्छ।
तर नागरिकहरूलाई त राजतन्त्र राज संस्थाको बारेमा बुझाउन पनि समय लाग्ला नि त, त्यसको लागि त।
होइन, नागरिकहरू त अहिले करोडौँ नागरिकहरू चाहिँ चिया पसल, आफ्नो घरमा, आफ्नो चाहिँ सभा गोष्ठीमा चाहिँ राजतन्त्रै चाहिन्छ, यो हजारवटा राजा हुनुभन्दा बरु एउटै राजा ठिक छ भनेर चाहिँ नेपाली जनता त त्यसरी राजाको सपोर्टमा छन्। अहिले आन्दोलनमा आउन मात्रै नसकेका हुन्। त्यस कारणले चाहिँ जनताको समर्थन लगभग 3 करोडमा चाहिँ 90% जनताले राजतन्त्र चाहेका छन्। यो अवस्थामा प्रधानमन्त्री ओलीज्यूले चाहिँ गणतन्त्र समाप्त पारेर राजालाई चाहिँ सत्ता हस्तान्तरण गर्नु भने त्यो जतिको चाहिँ उपयुक्त केही पनि हुँदैन।
हजुरले चिया पसलको कुरा निकाल्नु भयो होइन, एकचोटि हाम्रो सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले चाहिँ प्रश्न सोधिएको थियो पत्रकार सम्मेलनमा कि राजतन्त्र फर्केर आउने कुरा छ, हामी चिया पसलमा गाईँ कुरा गर्छौँ भनेर भन्नुभएको थियो। अनि उहाँले चाहिँ राजतन्त्र फर्केर आउँदैन अनि यो चाहिँ राजा आउने हो भने पनि माघ महिनामा आउँछ, यस्तै के व्यङ्ग्यात्मक रूपमा भन्नुभएको थियो। अब सरकार चाहिँ अब राजतन्त्र हुँदैन भन्ने, फेरि नागरिक स्तरबाट राजा आउनुपर्छ भन्दाखेरि त त्यो झन् दुईटा बिच त झन् द्वन्द्वको अवस्था पो सृजना हुने जस्तो सुन्यो कि यहाँ त।
होइन, कुनै पनि व्यवस्था र सरकारमा रहेको चाहिँ प्रधानमन्त्री लगायतको चाहिँ त्यो व्यक्तिहरूले चाहिँ आफ्नो चाहिँ व्यवस्थाको र आफ्नो सरकारको बचाउ त गरि नै हाल्छन्, चाहेर पनि बोल्न सक्दैनन्। त्यस कारण के छ भने हिजो अहिले मन्त्री भएका, प्रधानमन्त्री भएका व्यक्तिहरूको धरातल हेर्ने हो भने हिजोको राजाको पालामा के थियो त्यसलाई पनि एकचोटि सम्झिन जरुरी छ। त्यस कारणले समय भन्ने कुरा कसैको बसमा हुँदैन, समय एउटा चक्र हो। त्यसमा अबको समय भनेको चाहिँ नेपालको अस्तित्व बचाउने हो भने राजासहितको चाहिँ प्रजातन्त्र नै कायम गर्नुपर्छ।
हुन्छ, राज्य व्यवस्था राज संस्था हुँदाखेरिको राम्रो काम के के भएका थिए हामीलाई तिनवटा भनिदिनुहोस् न त।
अनि राज संस्था हुँदाखेरि चाहिँ अब जस्तै पछिल्लो समय चाहिँ अब 58को घटनाक्रमपछि 2061 साल माघ 19 गते ज्ञानेन्द्र सरकारले चाहिँ शासन आफ्नो हातमा लिइसकेपछि चाहिँ त्यो बेला शाही आयोग गठन भएको थियो। त्यो बेला चाहिँ जुन अहिले भ्रष्टाचार काण्ड जसरी मौलाएको थियो नि, अनि बहुदल आइसकेपछि त्यसरी नै नेताहरूले भ्रष्टाचार गरेर देशमा चाहिँ वाक्क दिक्क बनाएको थिए। त्यो बेला चाहिँ राजाले चाहिँ यी चाहिँ शीर्ष नेताहरूलाई चाहिँ जुन जेल कोच्याएको थियो नि, त्यो एकदम स्वागतयोग्य काम थियो। त्यो बेला यिनीहरू जेलको जेलै सडाएर चाहिँ राजाले चाहिँ मारेको भए ठिक हुन्थ्यो। तर अहिले त्यही मान्छे राष्ट्रपति र प्रधानमन्त्री भएर आए र राजाले चाहिँ अर्को चाहिँ जस्तै शासन आफ्नो हातमा लिइसकेपछि शान्ति सम्झौतालाई गरेको वार्ताको प्रयास त्यो पनि सराहनीय थियो। किनकि त्यो बेला चाहिँ राजाले चाहिँ त्यो तत्कालीन चाहिँ आतङ्ककारी घोषणा भएका माओवादीहरूलाई जानी दुश्मनको रूपमा हेरे हो भने त्यो बेला चाहिँ समाप्तै हुन्थ्यो, माओवादीको इतिहासै रहन्थेन। त्यो पनि एउटा नागरिक हो, यिनीहरूलाई हामीले मार्नुहुन्न, बचाउनुपर्छ भन्ने त्यो एउटा कार्य। र 63को आन्दोलनमा चाहिँ 19 जना मान्छे मारेर सजिलैसँग राजगद्दी त्याग गरेको त्यो इतिहास चाहिँ अविस्मरणीय र चाहिँ नेपालको लागि स्वागतयोग्य काम।
हुन्छ, अब हजुरको अभियान पनि हजुरले सञ्चालन गरिरहनु भएको छ, हजुरको अभियानमा चाहिँ के के छ अहिले?
होइन, हामीले चाहिँ अहिले यो राजसंस्था पुनर्स्थापना गरौँ भन्ने, राजसंस्था पुनर्स्थापना गरौँ, हिन्दू राष्ट्र पुनर्स्थापना गरौँ, यो सङ्घीयता खारेज गरौँ भन्ने हाम्रो अभियान चाहिँ सङ्गठनिक रूपमा, सङ्गठित रूपमा जिल्ला जिल्लामा पनि हामी गइरहेछौँ, सङ्गठन विस्तार भइरहेछ। सम्भवतः अहिले चाहिँ दर्जनौँ जिल्लामा सङ्गठन विस्तार भएको छ। त्यस कारणले अब अहिले एमसिसीको विषयमा विरोध गर्दै यो देश र जनतालाई नचाहिने विषय र विदेशीहरूले आक्रमण गर्न खोजेको विषयमा चाहिँ शाही युवा शक्ति नेपालले चाहिँ नेपाली जनताको साथ सहयोगमा दह्रो आवाज उठाइरहेछ।
हुन्छ, हजुरको भाषणहरूमा कहिलेकाहीँ चाहिँ यस्तो कडा अभिव्यक्ति छ कि एकदमै युद्धै गराउँछु कि खालको पनि छ क्या त्यो चाहिँ, भन्नाले अब सडकमा नागरिक त आउने भयो, विरोध त हुने भयो, तर त्यहाँ युद्धैको सृजना अवस्था सृजना हुन्छ जस्तो त हजुरको अभिव्यक्तिमा सुनिन्छ क्या त्यो चाहिँ।
होइन, जनतालाई आन्दोलित बनाउनु जरुरी छ, किनकि जनता अब घरमा निदाएर बस्ने होइन, जनता जागिर खाने, अब यहाँ मोबाइल चलाएर 2 घन्टा टाइम पास गर्ने, तर देशमा भएको अप्ठ्यारो चाहिँ र देशमा भएका चाहिँ यी विसङ्गति विकृति विरुद्ध चाहिँ नेपाली जनता त्यो 2 घन्टा टाइम हामीसँग सडकमा दिन म आग्रह गर्न चाहन्छु। फेरि मलाई नेता बनाउन होइन कि देशको लागि, किनकि जनता स्वतःस्फूर्त रूपमा सडकमा आउने हो भने अब यो व्यवस्था र यो विदेशी दलाल तन्त्र तुरुन्तै फाल्न सकिन्छ।
हुन्छ, अब अभियानकै कुरा गरिरहँदा हाम्रो अभियन्ता हुनुहुन्छ ज्ञानेन्द्र शाहीजी होइन, तपाईँले कतै त भन्नुभएको थियो कि राज संस्थालाई तपाईँले सपोर्ट गर्नुभयो भने हामी तपाईँलाई युवा प्रधानमन्त्री बनाउँछौँ भनेर, त्यसको आशय चाहिँ के थियो? हजुरले भन्न खोज्नु भएको चाहिँ के थियो त्यसमा?
होइन, उहाँको त्यो नेपालको लागि नेपाली अभियानमै सँगै हुनुहुन्थ्यो उहाँहरू चाहिँ, यो सुरेन्द्र भण्डारीहरू सँगसँगै। अनि सुरेन्द्र भण्डारीहरूको टिमले चाहिँ त्यो नेपालको लागि नेपाली अभियानले चाहिँ राज संस्था स्वीकार गर्ने निर्णय गरेपछि उहाँ बाहिरिनु भयो अनि त्यहाँ शङ्कास्पद कुराहरू भए। त्यस कारण अब ज्ञानेन्द्र शाही एउटा चाहिँ युवा अभियन्ता, छोटो समयमा प्रचारमा आउनु भएको छ, जनताले मन पराउनु भएको छ। उहाँले चाहिँ देशको लागि जुन चाहिँ जस्तै एमसिसी काण्ड विभिन्न चाहिँ विषयमा बोल्नु भएको छ, त्यो राम्रै कुरा हो।
भ्रष्टाचारका।
तर एउटा कुरा के सत्य कुरा के हो भन्दाखेरि चाहिँ यो सरकारले गरेको चाहिँ भ्रष्टाचार काण्ड, एमसिसी काण्ड, यो त एक एकवटा काण्ड मात्रै भयो। मैले उहाँलाई पटक पटक भन्ने गरिरहेको छु, यी सबै काण्डबाट मुक्त गराउन चाहिँ यो व्यवस्थै फाल्नुपर्छ। यो व्यवस्था फाल्ने आन्दोलन चाहिँ सँगै गरौँ न, के फरक पर्छ? आखिर यो व्यवस्थाबाट निस्केका चाहिँ यी चाहिँ विष वृक्षहरू हुन् भनेपछि यो व्यवस्था फाल्न चाहिँ सँगै आन्दोलन गर्न म आग्रह गर्न चाहन्छु।
हुन्छ, अब हामीले भोलिको दिनमा चाहिँ ज्ञानेन्द्र शाही र पशुपति खड्का सँगै उभिएर राजतन्त्र पुनर्स्थापनाको कुराहरू गरेको अनि फेरि धर्मनिरपेक्षताको कुराहरू गरेको हामी देख्न पाउँछौँ कि पाउँदैनौँ?
अनि समय र जनताले साथ दिएको खण्डमा त्यो चाँडै देख्न पाइन्छ।
हुन्छ, अन्त्यमा केही छ भने?
अनि अन्तिममा अब यो एमसिसी विरोधी हाम्रो आन्दोलन चाहिँ देशव्यापी रूपमा चाहिँ अगाडि बढिरहेछ। जनताहरू चाहिँ थाहा पाएर पनि देखेर पनि नसुने जस्तो नगरौँ र कार्यक्रम थाहा पाउने बित्तिकै चाहिँ सडकमा आउन म आग्रह गर्न चाहन्छु।
हुन्छ, हजुर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।